Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आइसिआइडीले उत्पादन गरेको यो कार्यक्रममा मात्र विकासका मुद्दा प्राथमिकतामा पर्छन्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग Architectural Responses to Tourism in Nepal भन्ने नाराका साथ सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स सोनाले काठमाडौँमा सम्पन्न गरेको राष्ट्रिय सम्मेलनका विषयमा तयार पारिएको विशेष सामग्री छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले छुट्टै आर्किटेक्चर काउन्सिल गठन गर्ने बताउनु भएको छ। इन्जिनियरिङ क्षेत्रकै एउटा विधाका रूपमा रहँदै आएको आर्किटेक्चर एउटा विशेष कला भएकाले यसका लागि काउन्सिल नै आवश्यक रहेको मन्त्री राईको भनाइ छ।
हाम्रो साथीहरूले पनि अब चाहिँ आर्किटेक्चर काउन्सिलका कुरा गरेका छन्। इन्जिनियर्स जस्तै एउटा हाम्रो पनि काउन्सिल होस् भन्ने धेरै दिनदेखि मागहरू मैले सुन्दै आएको छु। तपाईँहरू त्योलाई पनि यही कन्फरेन्सबाट अगाडि सार्नुहोस्। त्योलाई लिपिबद्ध गर्न, कानुन सम्बद्ध गराउन सहरी विकास मन्त्रालय तयार रहेको छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै Architectural Response to Tourism in Nepal भन्ने मुद्दामा केन्द्रित सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले पर्यटकीय संरचना निर्माणका चुनौतीको पहिचान गरी आगामी दिनमा थप कलात्मक संरचना निर्माणका लागि सम्मेलन सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा बोल्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सम्मेलनमा सहभागी हुन विभिन्न मुलुकबाट नेपाल आउनुभएका सहभागीहरूलाई आफ्नो मुलुकमा पर्यटन वर्ष 2020 बारे जानकारी पुर्याइदिन अनुरोध समेत गर्नुभएको थियो। सोनाकी अध्यक्ष अन्जु मल्ल प्रधान, स्क्याफका अध्यक्ष राजेश थापा लगायतले सम्मेलनले पर्यटकीय संरचना निर्माणमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सम्मेलनमा Singapore, Indonesia, South Korea, Bangladesh, Malaysia, Philippines लगायतका 10 मुलुकबाट आएका सहभागीहरूसहित पर्यटन र निर्माण क्षेत्रमा क्रियाशील करिब 400को सहभागिता रहेको थियो। नेपालमा कार्यरत आर्किटेक्टहरूको छाता सङ्गठन सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स सोनाको 25औं साधारण सभा शनिबार राजधानीमा सम्पन्न भएको छ। साधारण सभामा संस्थाको वार्षिक र लेखा परीक्षकको प्रतिवेदनसँगै भावी योजना तथा रणनीतिका विषयमा सोनाका सदस्यहरूबीच बृहत छलफल भएको थियो।
यो साधारण सभा चाहिँ हाम्रो 25औं साधारण सभा हो। यसमा चाहिँ हामीले यो गत वर्षदेखि हामी 12औं कार्य समितिबाट 13औं कार्य समितिसम्म आइपुग्दाखेरि हाम्रा के कस्ता प्रगतिहरू भए, त्यसका समीक्षाहरू, त्यसका प्रगति विवरणहरू हामी पेश गर्नेछौँ। महासचिवको प्रतिवेदनले त्यस कुरालाई समेट्नेछ भने आर्थिक प्रतिवेदनहरू हाम्रो कोषाध्यक्षको चाहिँ एउटा प्रतिवेदन हुनेछ।
साधारण सभामा सोनामा आबद्ध सदस्यहरूको उल्लेख्य सहभागिता रहेको थियो। सोनाले नेपालका आर्किटेक्टहरूको पक्षमा काम गर्दै आइरहेको छ।
दर्शकवृन्द, नेपाल भ्रमण वर्ष 2020 नजिकिँदैछ। भ्रमण वर्षलाई लक्षित गर्दै Architectural Responses to Tourism in Nepal भन्ने नाराका साथ पर्यटन प्रवर्धनमा थप टेवा पुर्याउने उद्देश्यले सोसाइटी अफ नेप्लिज आर्किटेक्ट्स सोनाले आयोजना गरेको राष्ट्रिय आर्किटेक्चरल सम्मेलन उद्घाटन सत्र कस्तो रह्यो, के भने कार्यक्रममा सहभागी अतिथिहरूले, हेरौँ यो सामग्री।
I really bow to her. She had moved. We suffer from preaching of Western Brahmins.
Architectural role in architecture and tourism are very closely dependent or related to each other.
It can be said they are dependent on each other, basically. The mutual relationship is obvious since ancient times, where the architecture as a tourist attraction had a very important role. Temples have been built in honor of gods, grand theaters, stadiums, coliseums, and other such monumental public buildings always attracted large crowds as the characters collected certain cultural and the society in which they arose. Architecture was and is an expression of lifestyle and spirit. That architecture in this case is source of information about the history and the element that identifies the city, nation, and the country. Lately, there has been major transformation though. Until a few decades, historical heritage like monuments were the basis of cultural architecture tourism. Today, the excellent modern architecture has the same power of attraction, which makes great increases in the number of tourists and turning cities into new tourist attractions. The example best that describes this thing is the city of Dubai, known worldwide as the Middle Eastern capital of extravagance. Nepal's rich architectural heritage is a major attraction for people around the world.
I would like to welcome Mohammad Istiaq Rai to inaugurate the ceremony. And I request all the other guests to participate in the ceremony. President of ARC Asia, Architect Rita Soh from Singapore with us. May I invite her on stage to deliver her few words. Please welcome Architect Rita Soh with a big round of applause.
That the built heritage, architecture is really the built heritage of our countries. Wherever we go, the attractive place that we see, the architecture that helps to create the environment. And indeed, as a tourist, I have visited Bhaktapur, I have visited Chandragiri, and a few other places which I think it's a big mouthful for me to pronounce, but amazing architectural heritage. And I was here before the earthquake. I saw some of the beauty that you had, and after that we came right after the earthquake. We saw the beginning of the reconstruction. The last 2 days or 3 days, I've seen the restoration of many of your historic monuments. I must congratulate the architects, especially even the government effort to put a lot of initiative in restoring your historical monuments.
Architecture tourism, I think, is very timely. UIA, we just had a forum in Baku, Azerbaijan, about heritage and tourism. So now all the world gets very close to each other. We fly in a couple of hours, we'll be all over. And I think it's to find another culture with new buildings and all the heritages, fantastic thing. And I'm so pleased that you have this national conference about this tourism. But as an architect, also we have some issues. How to control the people come for the tourism and how to preserve the heritage architecture.
Young architect engineers, I would like to request architectural grandeur, architectural designs have been always a very unique tourism experiences all over the world. Not today, be it in the ancient times like Colosseum or Petra or the Jordan's many, many other sites, to the date the modern architects like Burj Khalifa or the many towers in different countries. These have been very unique experiences for the tourists. And tourism is the industry which is ever growing, and this is the only industry which is probably we can guarantee that it will grow forever.
Nepal has a rich and proud history of architectural development. We can see the innovation, design and products of in our monuments, temples, buildings and many other structures. It has transformed from generation to generation. However, Modern technology has posed some challenges in that rich history. Tourism sectors are one of the major consumption sector of architectural engineering. Hotel, resorts, airports, amusement parks, monuments, parks, etc. are the areas where we can invest our innovation and technology to provide better quality and service for the tourists. Today, tourists want something different and uniqueness with local tradition and product that gives more joy and peace while using the facility. Nepal has yet to shine by using those innovations. I therefore see more opportunity here in Nepal in this sector.
हाम्रो आर्किटेक्चर नेपाल होइन, विश्वले नै अहिले चाहिँ चिनेको छ। हाम्रो जुन आर्किटेक्चर छ, हामीले आकर्षणका केन्द्रबिन्दुमा छौँ। अहिलेको नेपालको आधुनिक युगमा दुनियाँ चाहिँ मोडर्नाइजेसनमा जाँदैछ। वास्तविक रूपमा हेर्ने हो भने अहिलेको च्यालेन्जको विषय नै भइसकेको छ, हामी कङ्क्रिटको जङ्गल बनाउँदैछौँ। अहिले नेपालको आवश्यकता हेर्ने हो भने नेपाली कल्चर, त्यो लोकल कल्चर पनि लिच्छवीकालीन, मल्लकालीन, बुद्धकालीन र विभिन्न धर्म संस्कृतिसँग जोडेर ट्रेडिसनल आर्किटेक्चर अनि मोडर्न फेसिलिटिजका साथमा एउटा चाहिँ यो कन्फरेन्स 2 दिने जुन आयोजित कन्फरेन्स छ, एउटा चाहिँ कन्क्लुड होस् भन्ने मेरो सुझाव छ। संसारले आर्किटेक्चर, पुराना आर्किटेक्चर, ट्रेडिसनल आर्किटेक्चरहरूलाई अहिले बनाएर चाहिँ आकर्षण गर्न खोजिया छ, तर नेपालीहरूमा अहिले हामी बस्दै आएका छौँ। ट्रेडिसनल आर्किटेक्चर घरहरू अहिले पनि धेरै पुरानाहरू हामीसँग मौजुद छ, हामी लिभिङ नै गर्दै आएका छौँ। त्योलाई मिक्सअप गरेर अगाडि बढ्नुपर्छ। मैले आर्किटेक्चर बिआर मिनिस्ट्रीको मिनिस्टरको हैसियतले तपाईँहरूको सुझाव र सल्लाहलाई ओन गरेर स्वामित्व लिएर सधैँ अगाडि बढ्न तयार रहेको छ भन्ने म जानकारी गराउन चाहन्छु। र सँगै हाम्रो साथीहरूले पनि अब चाहिँ आर्किटेक्चर काउन्सिलका कुरा गरेका छन्, इन्जिनियर्स जस्तै एउटा हाम्रो पनि काउन्सिल होस् भन्ने धेरै दिनदेखि मागहरू मैले सुन्दै आएको छु। तपाईँहरू त्योलाई पनि यही कन्फरेन्सबाट अगाडि सार्नुहोस्। त्योलाई लिपिबद्ध गर्न, कानुन सम्बद्ध गराउन सहरी विकास मन्त्रालय तयार रहेको छ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
Society of Nepalese Architects, SONA, is the professional organization of Nepalese architects established in 1991 by a group of enthusiastic architects representing the government, the private sector, and the academia. The main objective of SONA is to protect the rights and responsibilities of Nepalese architects and promote architectural profession in Nepal. SONA has evolved over a period of 29 years and it is today 1389 members strong. It now has spread beyond the valley boundaries and we have two committees in Province 1 and 4. We intend to have branch offices in all 7 provinces in the days ahead. In recent years, SONA has been involved in organizing design competitions, professional work, exhibitions, discussions, sessions, etc. SONA is now a member of SAACH, South Asian Association of Architects, Arcasia, Architects Council of Asia, UIA, the International Union of Architects. The number of members attending international events and forums have increased in recent years. Thus, with our international affiliations, SONA members as well as students of architecture have been able to participate in many events, opening up a broader horizon for all of them to explore.
Architect Rita Soh. Conference keynote speaker, Architect Popo Danis from Bali, Indonesia. May I call upon the CEO of Nepal Tourism Board, Mr. Deepak Raj Joshi, on stage.
And our invaluable 12 mega sponsors whom I would like to name here: Shama Devi Group, Asian Concreto Private Limited, SN Joshi and Sons Company Private Limited, Shivam Cement, Continental Trading Enterprises Private Limited, Krishna Trading Concern, Airtech Industries Private Limited, Marvel Technoplast Private Limited, Baba Muktinath Fabricator Private Limited, Rukmini International Private Limited, B-Tech, Mangalam Group. Our media partners, Spaces Magazine, official paint partner Asian Paints, thank you all.
Also, thanks to all the media houses present here today. It is your coverage and support that plays an immense role in bringing awareness to the general mass. Thanks to everyone again present here today for your immense support. Thank you.
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, नेपालमा कार्यरत आर्किटेक्टहरूको हक, हित र अधिकारको लागि काम गर्दै आएको संस्था सोनाले भ्रमण वर्ष 2020 सुरु हुनै लाग्दा पर्यटकीय क्षेत्र आर्किटेक्चरल हिसाबले जति मजबुत हुन्छ त्यति नै पर्यटकीय सम्भावना बढ्छ भन्दै आयोजना गरेको सम्मेलन निकै फलदायी हुने अपेक्षा गरेको छ। हेरौँ यो रिपोर्ट।
कुनै पनि देशको कला, संस्कृति, धर्म तथा सभ्यतालाई वास्तुकलाले दर्शाउने भएकाले त्यो देशको पर्यटनमा आर्किटेक्ट्स र वास्तुकला दुवैले प्रत्यक्ष सरोकार राख्ने गर्दछन्। नेपालमा आर्किटेक्ट्सहरूको साङ्गठनिक स्वरूपको इतिहास त्यति पुरानो नभए तापनि नेपालका दूर दराजमा रहेका कला तथा सभ्यतालाई हेर्ने हो भने हरेक संरचनामा वास्तुकलाको भनी सहजै परिकल्पना गर्न सकिन्छ। हरेक भौतिक संरचना निर्माण हुँदा कसरी निर्माण गर्ने भन्दा पनि कस्तो निर्माण गर्ने भन्ने कुराले बढी महत्त्व दिने गर्दछ र त्यसलाई मूर्त रूप दिनका लागि आर्किटेक्टहरूको भूमिका झनै महत्त्वपूर्ण हुन्छ। नेपाल अहिले भ्रमण वर्ष 2020 को सङ्घारमा रहेको छ र यही सन्दर्भमा पर्यटन क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यका साथ नेपालको पर्यटन क्षेत्रमा वास्तुगत भूमिका भन्ने मूल मुद्दामा केन्द्रित रहेर आर्किटेक्ट्सहरूको छाता सङ्गठन सोसाइटी अफ नेपलिज आर्किटेक्ट्स सोनाले राजधानीमा 2 दिने राष्ट्रिय आर्किटेक्चरल सम्मेलन आयोजना गरेको छ।
यो अहिले अब नजिकै गरेको भ्रमण वर्ष 2020 लाई हामीले चाहिँ कसरी यो चाहिँ हाम्रो तर्फबाट यो आर्किटेक्ट कम्युनिटीबाट चाहिँ कुन तरिकाको योगदान हुन्छ, यसको आगामी कार्यदिशा कस्तो हुने, कस्तो हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा छलफल, अलिकति केही विश्लेषण, यस्ता किसिमका चाहिँ एउटा विश्लेषण गर्ने किसिमले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
सम्मेलनमा सहरको कल्पना, विपदपछिको संरचना तथा पर्यटन पूर्वाधारमा नयाँ दिशाको विषयमा वास्तुकलालाई जोड दिँदै Singapore, Indonesia, South Korea, Bangladesh, Malaysia, Philippines लगायतका मुलुकबाट आएका विज्ञहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागी प्रस्तोताहरूले पर्यटक भित्र्याउनका लागि आवश्यक संरचना र त्यसमा प्रयोग भएका वास्तुकलाले पार्ने सकारात्मक प्रभावका बारेमा समेत जानकारी दिएका थिए।
यो कन्फरेन्स हाम्रो आयोजना गऱ्यौँ, त्यसमा विभिन्न वक्ताहरूले, विभिन्न रिसर्चरहरूले जुन पेपरहरू प्रेजेन्ट गरिदिनु भयो, उहाँकोहरू रिसर्चहरू भनौँ, जुन एउटा खोजहरूलाई यहाँ प्रस्तुत गर्नुभयो। सायद यहाँ आउनुभएको जुन एउटा अडियन्सहरू हुनुहुन्छ नि, उहाँहरूले सायद मेरो विचारमा त्यो नलेज, उहाँको सेयरिङहरू जुन हामीले जुन सोचाइ दृष्टिकोणबाट हामीले जुन यो आयोजना गऱ्यौँ नि, त्यो वास्तवमा हाम्रो लागि चाहिँ सफलै भएको छ। किनभने हाम्रो यसबाट जुन हामीले गर्न खोजेको चाहिँ मेरो विचारमा सफलै भएको छ भनौँ न।
कम लागतमा संरचनालाई दिगो र बहुउपयोगी बनाउन आर्किटेक्टहरूको भूमिका महत्त्वपूर्ण रहने गर्दछ।
नेपालको परम्परागत सभ्यता जोगाउँदै वर्तमान पुस्तालाई आधुनिक सुविधासहितका संरचना निर्माणमा योगदान गर्दै आएको सोनाले आयोजना गरेको यस किसिमको सम्मेलनले यस क्षेत्रमा लाग्ने आर्किटेक्टहरूलाई समेत एउटा पृथक अनुभव प्रदान गर्नुको साथै पर्यटकीय संरचना निर्माणका चुनौतीको पहिचान गरी आगामी दिनमा थप कलात्मक संरचना निर्माणका लागि सम्मेलन उपयोगी भएको छ।
मलाई लाग्छ कि अहिले हातेमालो गर्ने कन्टेक्स्टमा चाहिँ भएको छ। हाम्रो विभिन्न पर्यटनदेखि लिएर विभिन्न क्षेत्रका मानिसहरू जुन आएका छन् या विदेशका मानिसहरूको पनि उनीहरूको अनुभवको कन्टेक्स्ट सँगालेर कसरी पर्यटन क्षेत्रलाई वास्तुविदको चाहिँ कलाकृतिसँग जोड्न सकिन्छ भन्ने हिसाबले, त्यसैले एक तरहले मेरो विचारले यो कन्फरेन्सले एउटा ऊर्जा थपिदिन पर्छ र यो ऊर्जालाई कायम राख्नुपर्छ।
यो सम्मेलनमा 80% भन्दा बढी सहभागीहरू नयाँ पुस्ताका आर्किटेक्टहरू भएकोले यहाँ देशका र विदेशका पुराना आर्किटेक्टहरूको विचार आदान प्रदान भएर उहाँले धेरै कुरा पक्का पनि सिक्नुभएको छ र भोलि गएर नेपालको पर्यटनमा उहाँले ठुलो भूमिका र विदेशहरूको अनुभवलाई पनि युज गरेर त्यसमा चाहिँ नेपाललाई प्रभावकारी र पोजिटिभ इन्फ्लुएन्स गर्नेछ भन्ने मलाई पुरा विश्वास छ।
नेपालको वास्तुकलालाई जोगाउँदै नेपाललाई पर्यटकीय देशको रूपमा परिचित गराउन यस किसिमको सम्मेलन निरन्तर रूपमा आवश्यक रहने देखिन्छ र यस्ता सम्मेलनलाई अझ परिष्कृत गर्दै सरकारसँगको सहकार्यमा आगामी दिनमा अन्तर्राष्ट्रिय स्तरमा आयोजना गर्ने सोनाले जनाएको छ।
सोनाले कार्यक्रम पहिला गर्दाखेरि जहिले पनि आर्किटेक्ट समुदायभित्र मात्र रहिरहन्थ्यो, तर यसपालि चाहिँ हामीले होटल व्यवसायीहरू, अरू इन्जिनियर, हाम्रो लोकल स्टेक होल्डर, तिनीहरू सबैलाई यहाँ ल्याएर चाहिँ एउटा डिस्कसन फोरम जस्तो पनि क्रिएट गर्न खोजेको र आगामी दिनमा हामीले इन्टरनेसनल फोरमबाट पनि डिफ्रेन्ट फिल्डको मान्छेहरू ल्याएर एउटा समसामयिक टपिकमा चाहिँ डिस्कसन गरेर कुनै एउटा मूल, कुनै एउटा देशको एउटा देश यसरी जानुपर्छ आर्किटेक्चरको फिल्डमा, टुरिज्मको फिल्डमा र आर्किटेक्चरको टुरिज्मको लागि के योगदान रहन्छ भन्ने त्यो कुरा चाहिँ जति मासमा जान सक्यो आर्किटेक्चर व्यवसाय पनि त्यति राम्रो हुनसक्छ र हाम्रो देशको टुरिज्मलाई पनि धेरै टेवा पुग्न सक्छ।
दर्शकवृन्द, काठमाडौँमा 2 दिनसम्म चलेको राष्ट्रिय आर्किटेक्चरल सम्मेलनमा स्वदेशी तथा विदेशीहरूले सहभागिता जनाएका थिए। ती सहभागीहरूलाई हामीले सोधेका थियौँ, पर्यटन क्षेत्रमा वास्तुकलाको महत्त्व कस्तो रहन्छ भनेर। हेरौँ सहभागीहरूको विचार।
अब आर्किटेक्चर भन्नाले हाम्रो वास्तुकला जुन नेपालीमा भनिन्छ, अब त्यो चाहिँ आर्किटेक्ट्सहरूले चाहिँ उत्पादन गर्ने चिज हो। हुन त चाहिँ यहाँ आर्किटेक्टहरू नभएको बेलामा पनि धेरै नै हाम्रो कला कौशल चाहिँ धेरै एक्जिबिसन भइसके हो। हजारौँ वर्ष अगाडिदेखि नै र आर्किटेक्ट्स बिनाको हामीले हेरिटेज एन्ड ट्रेडिसन हेर्दै आएको हौँ र त्यसैले नै हाम्रो चाहिँ टुरिस्ट इन्डस्ट्रीलाई धानेको जस्तो पनि लाग्छ।
नेपालको पर्यटनसँग जोड्ने हो भने वास्तुकलाको अहम भूमिका छ। वास्तुकलाले चाहिँ नि एउटा ट्यान्जिबल हिसाबको पहिचान दिएको हुन्छ कुनै पनि ठाउँको र त्यो परिवेशमा अब हाम्रो 2020मा चाहिँ जुन भइरहेछ त्यसलाई चाहिँ नि यसले ठुलो टेवा दिन्छ त्यो पहिचान बढाउनको लागि।
नेपालमा को पर्यटन भनेकै हिमालपछि यहाँको वास्तुकला नै हो। यहाँको वास्तुकला संसारभर प्रसिद्ध छ। यहाँको वास्तुकला एउटा चाहिँ नमुना छ विश्वभरि। त्यसैले वर्ल्ड हेरिटेज साइट भनेर काठमाडौँमा 7वटा त्यो वर्ल्ड हेरिटेज साइट छ, जुन कि संसारमा सबभन्दा डेन्स वर्ल्ड हेरिटेज साइट हो एक सानो एरियामा। त्यस कारणले पर्यटनलाई चाहिँ टेवा दिने मुख्य भूमिका अहिले भन्नु हो भने मान्छे र हिमाल बाहेक वास्तवमा वास्तुकला नै हो। वास्तुकलाबाट नै नेपालको एउटा आइडेन्टिटी पनि आएको छ।
हाम्रो नेपाल भनेको आर्किटेक्चरमा धेरै नै विविध किसिमले राम्रो भएको देश हो, किनभने हाम्रो पुरानो आर्किटेक्चरहरू पनि एउटा इन्जिनियर्स हाम्रो डिफ्रेन्ट कला सभ्यताहरूसँग परिष्कृत हुँदै आएको देखिन सक्छौँ। हाम्रो विभिन्न तराईदेखि पहाड, मधेस जहाँ गयो नि डिफ्रेन्ट टाइपको आर्किटेक्चर देख्न सक्छौँ। त्यो नै हाम्रो अहिले टुरिज्म 2020 पनि आएछ, त्यो नै हाम्रो मूल सम्पत्ति पनि हो भने त्यसलाई हामीले यहाँ अहिले देखाउन पनि खोजिरहेको छौँ।
टुरिज्म र आर्किटेक्चर भनेको चाहिँ धेरै एकअर्कामा रिलेटेड छ हैन। अब हाम्रो देशमा जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरू सायद आर्किटेक्चर हेर्नकै लागि आउनुहुन्छ। हाम्रो जुन ट्रेडिसनल आर्किटेक्चर छ मल्ल पिरियडको, होइन, इभन राणा पिरियडको पनि। अनि त्यो बाहेक एउटा हाम्रो नेचर छ, जुन हाम्रो नेपाललाई चाहिँ नेचुरल ब्युटीको लागि धेरै चिनिन्छ।
वास्तुकलाले पर्यटनलाई यति ठुलो भूमिका निर्वाह गर्छ। वास्तुकला कस्तो बनाइन्छ, पर्यटन इन्डस्ट्री कस्तो किसिमको बनाउने, जस्तै फर इक्जाम्पल म रिसोर्ट बनाइरहेको छु भने मेरो रिसोर्टको वास्तुकला कस्तो हुनुपर्छ, आर्किटेक्चरल पर्सपेक्टिभले कस्तो किसिमको हुनुपर्छ, होइन, त्यहाँ प्रोभाइड हुने सेवा सुविधाहरू दिनको लागि, मैले सोचेको सेवा सुविधा दिनको लागि त्यो आर्किटेक्चरल पर्सपेक्टिभले चाहिँ त्यो फिट छ कि छैन, होइन, यो कुरामा अहम भूमिका चाहिँ आर्किटेक्चरल पर्सपेक्टिभले चाहिँ निर्वाह गर्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि र विषयसहित उपस्थित हुने नै छौँ। कार्यक्रमबाट सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।